कुनै पनि कम्पनीको आइपिओ अथवा एफपिओ कहिले आउँदैछ र कति किता आउँदैछ भनेर तपाईले आफ्नो मोबाइल फोनदेखि नै हेर्न सक्नुहुनेछ। त्यो चाहिँ कसरी हेर्ने आजको यो भिडियोमा तपाईहरुलाई म सबै सिकाउने छु। त्यो सम्पूर्ण कुराहरू जान्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा मेरो लगानी एप भन्ने एउटा डाउनलोड गर्नुपर्नेछ। प्ले स्टोरमा जानुहोला, यो एप चाहिँ सजिलैसँग भेटाउन सक्नुहुनेछ। यो एपको माध्यमबाट नै तपाईहरुले यसमा चाहिँ सबै कुराहरू हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ एउटा लगइन गरिदिनु होला। लगइन गर्दाखेरि तपाईहरुलाई अझै सजिलो हुन्छ, आफ्नो जिमेल अकाउन्टको थ्रु सजिलै लगइन गर्न सक्नुहुनेछ। अबको आउने दिनहरूमा कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ भनेर हेर्नको लागि यहाँनिर न्यू सेयर भन्ने अप्सन तपाईहरुले देख्न सक्नुहुनेछ। यो न्यू सेयर भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईहरुले देख्न सक्नुहुनेछ कुन कम्पनीले चाहिँ कति किता आइपिओ कति गते निकाल्दैछ भनेर यहाँनिर सबै डिटेलहरू देखाउनेछ। अबको आउने दिनहरूमा चाहिँ यहाँनिर लगातार चारवटा आइपिओहरू यहाँनिर आउँदैछ र कुन कुन हो तपाईहरुले यो हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अब जस्तै क्लिक गर्नुहुन्छ भने यसमा चाहिँ होटल फोरेस्ट इन लिमिटेड भन्ने रहेको छ। यो कम्पनीले चाहिँ यो होटल सेक्टरको कम्पनी रहेको छ, यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ। यो चाहिँ कहिले निष्कासन गर्दैछ तपाईहरु यता छेउतिर जानुहुन्छ भने ओपन डेट र क्लोज डेट यहाँ नै देखाउनेछ। कति किता निष्कासन गर्दैछ भनेर क्वान्टिटी भनेर सुरुमा नै देखाएको हुनेछ। यो तरिकाबाट चाहिँ तपाईहरुले कुन कम्पनीको आइपिओ कहिले आउँदैछ भनेर यहाँदेखि तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुनेछ। आउनुभन्दा चाहिँ पहिले त्यो चाहिँ तपाईहरुले मेरो सेयरमा यो तारिकदेखि आइसकेपछि तपाईहरुले मेरो सेयर एप ओपन गरेर त्यहाँ आइपिओहरू देख्न सक्नुहुनेछ र त्यहाँदेखि तपाईहरुले त्यो आइपिओहरूलाई सजिलैसँग भर्न पनि सक्नुहुनेछ। त्यसै गरेर यहाँनिरदेखि आइपिओ रिजल्टहरू पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। आइपिओ रिजल्ट भन्ने अप्सनमा क्लिक गर्ने, यहाँदेखि पनि तपाईहरुले सजिलैसँग तपाईहरुलाई आइपिओहरू पर्यो कि परेन भनेर त्यसको रिजल्टहरू सजिलैसँग चेक गर्न सक्नुहुनेछ। सो आजको लागि भिडियो यति नै। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यस्तै खालको भिडियोहरू तपाईहरुलाई चाहिन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनु होला। म चाहिँ यस्तै खालको भिडियोहरू तपाईहरुको लागि ल्याइराख्नेछु।